हेलो गाइस, लासो फ्याफुला सबैजनालाई है। Welcome back to my another vlog भन्दै है। आज चाहिँ हामी नगरकोट भन्दै यो आज मेरो फुपूको छोराको चाहिँ वर्तमान भएको कारणले चाहिँ हामी चाहिँ यसरी चाहिँ कार्ड बाँड्न चाहिँ आएको थियौँ गाइस होइन। हामी चाहिँ अहिले नगरकोटमा छौँ, यो नगरकोटमा छौँ, नगरकोट। अनि त्यसपछि नगरकोट हुँदै फुपू घरबाट अझै हामी चाहिँ अब कुन ठाउँमा जानुपर्ने रे अर्को उता कार्तिके भन्ज्याङ, अनि त्यसपछि कार्तिके भन्ज्याङ हुँदै यो यता कार्तिके भन्ज्याङ, त्यसपछि यता ऊ एउटा लप्सी फेरि सबै ठाउँमा चाहिँ आज निम्तो बाँड्न गइरहेको छु गाइस होइन। के कस्तो हुन्छ हेर्दै जानु होला। ल गाइस, अहिले चाहिँ हामी नगरकोट आएको छ हाम्रो फुपू घर, फुपू घरमा गएर भेटौँ होला है त। वर्तमानमा चाहिँ रमाइलो गर्नुपर्छ, वर्तमानको पनि भ्लग आउँछ, गजब बाल रमाइलो गर्नुपर्छ ल है। सबैजनालाई welcome back है फेरि अगेन। ल हाम्रो फुपू हुनुहुन्छ यहाँ, हाम्रो फुपूको छोराको लु हेलो गरिदिनु त यति यता हेरेर। ल हाम्रो फुपूको छोराको है दुइटा, मेरो चाहिँ सम्धि पर्छ, सम्धि दुइटा सम्धिको वर्तमान हो है। रमाइलो गजब रमाइलो गर्नुपर्छ। ल सबैजनालाई यहीँबाट इन्भिटेसन, सबैजनालाई स्वागत छ। ल भन्दै अब फुपू घर चाहिँ ऊ त्यहाँ पर्छ यो ठाउँमा, फुपू घरमा गएर फेरि भेटौँ ल गाइस। फाइनली गाइज हाम्रो कान्छी माइली कि के फुपू घर हो, ऊ त्यहाँ साइली फुपूको घरमा आइपुगिसकेको छ। हामी चाहिँ ऊ त्यहाँ के गर्दैछ, लुगा धुँदै रहेछ बिचरा। ल लुगा धुँदै रहेछ हाम्रो फुपू, बच्चाको लुगा धुँदै हुनुहुँदो रहेछ है। गाइस अब मेरो फुपू घरमा भर्खर आइपुगेको छैन। यो चाहिँ अब हामी चाहिँ उहाँको नाम चाहिँ लेखेर चाहिँ यो चाहिँ हामी पनि हिँडिहाल्ने क्रम छौँ है। नवराज तामाङ, नवराज तामाङ थालीबाट चाहिँ काटेर खानु भयो दामी हुन्थ्यो है। ल लु फुवाजु कति गते? फागुन 9 गते है, आउनुपर्छ सबैजना, बुवा मम्मी तपाईँ फुपू हाम्रो सम्धि सबैजना लिएर चाहिँ आउनु होला है। ल ल, अनि अब हामी चाहिँ नेक्स्ट लोकेसन हाम्रो आँसुको घरमा माथि नगरकोटै हो, माथि दिलकुमारी आँसुको घरमा गएर भेट्नेछ गाइस। ल त्यसपछि फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ है, र पछि त्यहाँ गएर भेट्नुपर्छ। फाइनली म चाहिँ अर्को नेक्स्ट लोकेसनमा आइसकेँ है। भर्खरै यहाँ तल निम्तो बाँडेर आएको, त्यत्रो खाएर आएको छु है। अब निम्तो बाँड्न गाह्रो छ, आफ्नो आफन्तमा छिर्न पनि गाह्रो छ है। अब आएपछि छिरेपछि खाकी खा खाकी खा भन्नुहुन्छ। अब खायो खाएर आएको भन्यो भने कसरी मान्नु पनि हुन्न है। अब यो उयोलाई मासु लिनुपर्छ, खाँदैन भने पनि मान्दैन, पर्दैन भनेको पनि मान्दैन। बरु सगुन चाहिँ के अब दिउँसोबाट यता बरु 9 गतेको लागि चाहिँ हाम्रो आँसुको लागि निमन्त्रणा, नाच्नको लागि, रमाइलोको लागि गर्नको लागि।
धन्यवाद, thank you. नाच्नुपर्छ,
अनि नाच्न आउनु होला, देशहरू नाच्नुपर्छ, उफ्रिनुपर्छ, सबैले रमाइलो गराउनुपर्छ है भन्दै आजकोबाट चाहिँ अब नाचेर गयो जिन्दगी एकदम हाम्रो भाइरल आँसु हुनुहुन्छ।
नाचेर गयो जिन्दगी।
ल यति भन्दै अब हामी बिदा माग्नेछौँ।
हामी गयो ल भाइ, हामी चाहिँ दोष हो गाई, दोष हो गाई।
ल ल ल भाइ, ल दोस्त पहिलाको पुरानो दोस्त है। फाइनली गाइज निम्तो बाँड्दा बाँड्दा नेक्स्ट लोकेसन अहिले कहाँ आइपुग्यो भने यो कार्तिके भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। यो हाम्रो हजुरआमाको यो हाम्रो चाहिँ के भन्छ होमस्टे हो गाइज। म तपाईँहरू राम्रोसित पुरा खतरा एक्सप्लोर गरेर देखाउनु छु गाइज होइन। ल हाम्रो हजुरआमा र हजुरबाजेलाई पनि भेटौँ ल। कस्तो मजा आएको गरेर देखेर चाहिँ बनाइरहेको छु। ल होमस्टे गाइज कस्तो मजाले छ। म एकचोटि यो बिहेमा आएको थिएँ कि, यो बहिनीको बिहेमा आएको थियो, त्यो दिनदेखि आएको थिएन कि यो ठाउँमा चाहिँ कस्तो मजाले सजाएर राखेको छ। म तपाईँहरूले भित्र पनि लगेर देखाउने छु गाइज होइन। इस यहाँबाट देखिने दृश्य है, यो चाहिँ हाम्रो बाजे घर आफ्नै। इस यस्तो मजाले सजाएर राख्नु भएको छ, मजाले सबै चिज मजाले सजाएर राख्नु भएको छ है, कुर्सीहरूदेखि लिएर हरेक चिज। ओहो यार खान कस्तो खतरा राम्रो भ्यू देख्यो यहाँबाट। यो त यो तार अस्तिसम्म थिएन, यो तार त फेरि यो लाइन त कहाँ कहाँ लाइन रहेछ है। यो कार्तिके भन्ज्याङ गाइज।
त्यो माथिबाट आएको हामी यस्तो रेल नगरकोट, यो कार्तिक भन्ज्याङ, यो यता सबै यो काभ्रे जिल्ला पर्छ, सिन्धुपाल्चोक काभ्रे, सिन्धुपाल्चोक काभ्रे जिल्ला, सिन्धुपाल्चोक जिल्ला होला यो, सिन्धुपाल्चोक जिल्ला यता। अनि आज चाहिँ अलिकति हुस्सु भएको कारणले चाहिँ हिमाल चाहिँ खासै त्यस्तो राम्रो देखाएको छैन, नत्र यहाँबाट चाहिँ देखिने भ्यू चाहिँ यस्तो खतरा देख्थेँ सबै यो डाँडाहरू, यहाँबाट देखिने डाँडा चाहिँ यही हो गाइज। यो अहिले चाहिँ खासै हुस्सु लागेर चाहिँ खासै त्यस्तो राम्रो देखाएको छैन है। माम लासो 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 ल लासो ल। ओ माम यहाँलाई चु तिग्रो चु होमस्टेलाई मिन्ती गुरु यहाँलाई। तोक्रिन गोग्रिन होटेल। हाम्रो होटेल गोग्रिन है गाइस। म तपाईँलाई अलिकति भित्र पनि लगेर देखाउनु चाहिँ खतरा छ है यो होटेल गोग्रिन चाहिँ। ल यस्तो लाइटहरू, यो मकैहरू कस्तो मजाले सजाएर चाहिँ राख्नु भएको छ है। काठमाडौँ भक्तपुर जिल्लामा चाहिँ नजिक हुनेहरू चाहिँ घुम्न आउनु होला सायद गाइजहरू। ल यो चाहिँ पुरानो पुरानो सामानहरू चाहिँ कस्तो मजाले सजाएर राख्नु भएको छ। यो जस्तै बुद्धकोहरू, यो अब तामाङ संस्कृति झल्काउने यो जस्तै हाम्रो यो बाँसुरी भयो, यो डम्फु भयो होइन गाइस। सबै यो पुरानो पुरानो यो झाँक्रीहरूकोदेखि लिएर झाँक्रीको पुरानो पुरानो यो यसलाई चाहिँ के भन्छ हाम्रो भाषामा, ढ्याङ्ग्रो भन्छ, हाम्रो भाषामा चाहिँ न्याङ्गा भन्छ, ढ्याङ्ग्रो भन्छ है। थुप्रो रहेछ क्या चाहिँ। यो चाहिँ लट्ठीहरू यो बजाउने होला सायद यो चाहिँ। यी मादलहरू मजाले सबै सजाएर राख्नुभएको छ, कस्तो मजाले चिटिक्क भएर चाहिँ। ल सबैजना चाहिँ घुम्न आउनु होला भन्दै गाइज, यो चाहिँ हाम्रो माथिहरूको रुमहरू रहेछ है, मजाको कस्तो मजाले सजाएर राख्नु भएको छ। अनि यो चाहिँ यति नै भयो है, अझ पनि छ रुम चाहिँ। अनि के अरे यता चाहिँ हाम्रो रुमहरू छ, सुविधाहरू सबै पाउनुहुन्छ भनौँ न, जस्तै एट्याच बाथरुमहरू, रुम एकदम राम्रो राम्रो, यस्तो यस्तो भालेहरू शनिबार आएर काटेर खान मजाको भाले भाले पालेर राख्नुपर्छ मजाले है, गजब पाराले। हाम्रो हजुरआमा त्यहाँ हुनुहुन्छ, सिमसोर्नु बुझ्यौँ है, म पनि रहेछ, ऊ मौरी पनि रहेछ, मजाले फर्सीहरू झुन्डाइराख्नु भएको छ सजाएर। यो चाहिँ कार्तिकै भन्ने पर्छ गाइज है। ल एकछिन अब हामी बस्छौँ होइन। अनि यो चाहिँ हाम्रो किचन भयो हजुरआमाको, कस्तो मजाले सजाएर राख्नु भएको छ ल, गजब पाराले के हेर्दै क्या चिटिक्क के, क्या चिटिक्क। गरी खान चाहिँ विदेशै जानु पर्दैन गाइस, यस्तो ठाउँमा क्या आनन्दले गरी जे गरे नेपालमै छ। यहाँ त अझ हाम्रो के भने भिडियो पनि सुट भएको थियो एउटा है, गीतको भिडियो पनि सुट भएको थियो है, बाजे र हजुरआमा पनि थियो। त्यो खोली त्यो कुन कसको गीत, नितेश जङकुमारको के हो, त्यसको खोलाई खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ है पिरै पिर भन्ने कसलाई भन्ने गीतमा चाहिँ सुटिङ पनि भएको थियो। यही आँगनमा बसेर चाहिँ सुटिङ भएको थियो। ल सबैजना सर्च गरेर हेर्नु होला गाइज होइन। यो आँगनमा बसेर चाहिँ मादल बजाएर हाम्रो बाजे चाहिँ मादल बजाइरहनु भएको थियो होइन, मादल बजाइरहनु भएको थियो। अनि नितेश जङ चाहिँ अब गिटार बजाएर चाहिँ गीत गाइरहेको थियो कि, हाम्रो बहिनी पनि थियो, मैले हेरेको थिएँ क्या, यो त हामी माथिको घर जस्तो लागेको थियो, हो कि होइन हो कि होइन जस्तो लागेको थियो, राम्रोसित हेरेँ क्या मैले, अनि लास्टमा हुने रहेछ। रुमहरू पनि राम्रो छ है, गजब गजबकै, कस्तो मजाले चिटिक्क सजाएर चाहिँ कस्तो मजाले बनाउनु भएको छ। म तपाईँले भित्रको रुम पनि देखाउँछु है त, म जुत्ता खोल्छु एकछिन भित्र भने जुत्ता त टाइम लाग्छ जस्तो भए पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो हाम्रो वासरुमहरू भयो, कस्तो मजाको है, गजब छ कि यो रेस्टुरेन्टहरू कस्तो मजाको ल एकदम। यहाँबाट मेन भनेको भ्यू चाहिँ एकदम बवाल ल, एकदम भ्यू चाहिँ एकदम मेन मलाई चाहिँ त्यही लाग्छ है। अब जति पनि घुम्न नभएकोहरू चाहिँ सकेसम्म आफ्नै ठाउँमा चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू छ, आफ्नै छेउछाउ भनौँ न, एट्याच बाथरुमहरू भक्तपुर, काठमाडौँ, ललितपुर जति पनि ठाउँकोहरू हुनुहुन्छ वेलकमै welcome, सबैजनालाई welcome. गजबको ल एकचोटि औ या खतरा मजा आउँदो रहेछ गाइस ल, गजब ल बब्बालै एकदम मजा लाग्छ मलाई पनि। यस्तो चिज चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्छ क्या, म पनि होटल व्यवसायमा लागेको मान्छे हो खास होइन। म पनि यस्तो चिज पनि एकदम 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 मनपर्छ है। यो चाहिँ हाम्रो हरेक चिजको सुविधा छ गाइज होइन। यो एट्याच बाथरुम सबै है, कस्तो मजाले आफ्नै गाउँमा चाहिँ कस्तो आनन्दले चाहिँ राख्नु भएको छ है। गजब छ गाइज। ल रुम पनि देखाइदिइहाल्यो गाइज तपाईँहरूले होइन। अब यहाँबाट देखिने दृश्य चाहिँ यस्तो खतरा छ गाइज होइन, तपाईँहरूले मैले देखाइहालेँ होइन। प्राइस साइज पनि सबै एफोर्डेबलै छ गाइज, आउनुहोस् होला भन्न चाहन्छु, त्यति हो। ल गाइज अब यहाँ बसेर एकछिन छ्याङ खाने हो। हजुरआमाको गाउँको प्योर हजुरआमाले हातले बनाएको चाहिँ प्योर जाँड खानुपर्ने छ है। अझ यस्तो यस्तो नेचुरल नेचुरल खानेकुरा खान पाएपछि गेस्टहरू किन नपल्किने त। हाम्रो हजुरआमाले यसरी चाहिँ जाँड बनाएर चाहिँ मजाले दिनुहुन्छ, कस्तो मजाले। ल यति भन्दै अब छ्याङ खानेछौँ। अनि अब कार्तिके भन्ज्याङमा आइपुग्यो। अब लप्से फेरि अब नेक्स्ट डेस्टिनेसन चाहिँ अब लप्से फेरि जाने र लप्से फेरि गएर चाहिँ देखाइदियो। अब लप्से फेरि गएर भेट्नुपर्छ। आज निम्तो बाँड्दै हिँडेको भनेर सबैलाई थाहा रहेछ, अन्तिमसम्म हेर्नु होला भन्ने मात्र हो होइन। र बाजे हाम्रो बाजे हुनुहुन्छ, अहिले हुनुहुन्छ। ल अहिले भेट्नुपर्छ गाइस। ल अहिले नेक्स्ट डेस्टिनेसन। ल फाइनली गाइज अर्को नेक्स्ट लोकेसनमा आइसकेको छ होइन। अहिले चाहिँ हामी कहाँबाट कता आइपुग्यो भने यो उता यो डाँडा नगरकोटदेखि लिएर यस्तो घुमेर चाहिँ है, अनि यो के यो कार्तिक यो नगरकोट यो कार्तिके हुँदै यो चौकी भन्ज्याङको डाँडा सबै यताबाट हुँदा चाहिँ यता यता त हुँदै फाइनली हाम्रो हजुरआमाको घर आएको छौँ गाइज होइन।
आइने हान चुबा।
उही तल अब हजुरआमालाई भेट्न जाँदैछौँ। ऊ आलु पनि यार चुरी यार, यहाँतिर त आलु पनि हुँदो रहेछ। आलु कस्तो मजाले पानी लगाएर राख्नु भएको रहेछ गजब पाराले। अब अनि हाम्रो हजुरआमालाई यहाँ निम्तो दिन्छौँ। अनि निम्तो दिएर चाहिँ अनि अझै ऊ माथि बाँकी नै छ माथि डाँडामा अर्को हाम्रो फुपूलाई कान्छी फुपू, कान्छी फुपू भनौँ न, कान्छी फुपूलाई निम्तो दिन जानुपर्ने छ। ए let's see guys, घरमा को को रहेछ हेरौँ। ए घरमा त कोही हुनुहुन्न रहेछ है, कहाँ जानुभयो रहेछ, म बोलाउँछु। खै त तरकारी खेतीहरू गजब, इस्कुस खेतीहरू मजाले अहिले त इस्कुस यो चाहिँ यो सबै यो थाङ्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ इस्कुसको लागि गाइस है। अनि तपाईँहरूको अरू ठाउँतिर चाहिँ यस्तो हुन्छ कि हुँदैन है। कस्तो मजाले थाङ्नु दिइरहनु भएको छ। यो सबै यो बिच बिचमा इस्कुस हाल्यो है, आफै आउँछ मजाले। यो सबै ढाँगै हुन्छ। यो मात्र होइन कि यहाँ ठाउँतिर अर्को पनि छ, ऊ तल तल यहाँतिर अनि उता तलतिर, यहाँतिरको व्यवसाय नै इस्कुस हो धेरै। यो ओ माम हानाङ मा भाइ हानाङ प्रभा हानाङ। अनि म चाहिँ अब एकछिन बस्छु, अनि त्यसपछि सबैजना एकछिन बस्छु अनि सल्लाह गर्छु, निम्तो दिनेछौँ अब, अनि त्यसपछि माथितिर जानेछौँ गाइज। ल अहिले एकछिन फेरि भेट्नुपर्छ है। ल
तैँले त ल्याएन स्कुटरबाट।
ए निम्तो ल्याउनु बिर्सिएर रहेछ, ऊ त्यहीँ छ रहेछ त निम्तो। यो कति धेरै निम्तो रहेछ बिहा कति, यो त जानै बाँकी होला है दाइ,
चुङ्गी चाहिँ जानै बाँकी।
जानै बाँकी हो। यो त एउटा कार्डकै कति तिर्नुपर्छ, यो त एउटा चुप एउटा कार्डको त 1000 रुपियाँ टिका लगाएर दिनु पर्ने होइन। ल अहिले कति बाँकी छ? 1000, 2000, 3000, 4000, अनि 5000, 6000, 7000, 8000। ल अनि हाम्रो यो फुपूले एउटा कार्ड दिएपछि त 9000 लगभग लगभग। बे वर्तमानको साइडको बेला यही हो। अब गुठियार यताउति आफन्तजनमा त अब जानैपर्छ बोलाएपछि है। पैसा नभए पनि यताउति छरछिमेकमा अब सहयोग मागेर भए पनि अब त्यो जानैपर्छ। ती त लाग्छ यहीँ त नि। ल हाम्रो हजुरआमाको हाँसो एकदम मिठो छ, अझै हाँसिरहेछ।
चाकु चापा स्वागत यो चाकी चाकु चाकी फेरि
गाउँघरमा यस्तो हो गाइज होइन। मेरो हजुरआमाले एकदम दुःख गर्छ फेरि, ऊ यो सबै दाउरा सबै यो सुडीले सबै चिर्यो होला सायद। ए एकछिन पनि फुर्सद बस्दैन, दौड्या छ दौड्या छ दौड्या छ दौड्या छ दौड्या दौडे।
नगा न मल धान्ने कानका चाउ कान्तिमा होला तारमुला आमा नि त
यो मकैको जुत्ताहरूदेखि लिएर यहाँ दाउरा सबै यत्रो दाउरा इस यो बाख्रा भयो, सबै सोतरहरू भयो, यो सबै सोतर सोरेर फाल्नुपर्छ। यो सबै इस्कुसको झाङहरू सबै हजुरआमाले गर्छ बिचरा, के गर्नु त। गाउँमा हुनु नै गाह्रो छ, गाह्रो गरिखान गाह्रो छ। अब फाइदा चाहिँ के भन्नु, एउटा बजारमा जस्तो के सामानहरू किनेर चाहिँ खानु पर्दैन, जस्तै अब सबै गाउँठाउँमै हुन्छ होइन। इस गाउँमै यस्तो साग छ, यस्तो साग कस्तो राम्रो, एक पात बनायो भने पनि दुई साग होला जस्तो सागहरू छ, कस्तो मजाको। ऊ त्यहाँ आलु रोपेको छ, यता छ्यापीहरू लसुनहरू कस्तो मजाको छ। ल गाइज ल
सेलन
9 गते, 9 गते आउनुपर्छ है ल।
9 गते आउनुपर्छ सबैजना फ्यामिली नै है।
ल सो ल हाम्रो बाजेले निम्तो ल। फाइनली गाइज अब तल हजुरआमाकोबाट बिदाबारी गरेर चाहिँ हामी माथि रोक्लेको है। हामी ऊ तलबाट आएको, यो तल्लो डाँडाबाट आयो, यस्तो यिनीहरूले माथि आयो फुपू घर है। अब फुपूलाई भेट्नेछौँ। अब बेलुकाको 5 लगभग 6 नै बज्न लागिसक्यो, राति हुन लागिसक्यो है। जानु त अझ पनि एक ठाउँ उता माथि नै जानुपर्ने छ है। फुपू छ कि छैन हेरौँ के कस्तो रहेछ, अनि फुपूसँग भेट्नेछौँ, निम्तो दिनेछौँ है। त्यही हो ल। आज घुम्दा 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 भयो गाइस है। ल यो चाहिँ हाम्रो फुपू घर, हजुरआमा चाहिँ हुनुहुँदो रहेछ। लसो मम लसो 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 लसो।
हजुर बा।
एकजना चाहिँ हाम्रो बहिनी, सरी यहीँबाट मोबाइलबाटै सरी भन्न चाहन्छु। एकजना चाहिँ उता हाम्रो बहिनी एकजना पनि अझ पनि हुनुहुन्छ क्या। अनि त्यहाँ माथि चाहिँ अब टाइम पनि छैन, अब 6 बजिसक्यो, अब राति हुन्छ त्यहाँ जाँदाखेरि त अब पाहुना गइसकेपछि त खाऊ बस भन्ने हुन्छ होइन। अब भए पनि त्यहाँ बसेपछि त अब अलिक टाइम त अब जान्छ भनौँ न, राति हुन्छ, फर्किन टाइम पुग्दैन। त्यो कारणले चाहिँ हामीले उहाँको निम्तो पनि यहीँ छाड्छौँ होइन। अनि यहाँबाट चाहिँ
फेरि फर्किनु भ्याएन बाबु।
हामी अब घरतिर फर्किनेछौँ यो निम्तो यहीँ छोडेर। अनि यति भन्दै आज बेलुकासम्म चाहिँ भिडियो अपलोड गर्ने कोसिस गर्नेछ। अनि भोलि चाहिँ शिवरात्रि छ, शिवरात्रिको भिडियो पनि आउँछ। अनि वर्तमानमा चाहिँ रमाइलो गर्नुपर्ने छ है। वर्तमानमा चाहिँ सबैजनालाई चाहिँ ल है मोबाइलबाट इन्भिटेसन, सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ।
बाख्रा पनि आयो हो, बाख्रा सबै आयो होला त्यहाँ।
अनि वर्तमानमा चाहिँ यहीँबाट चाहिँ के भन्न चाहन्छु, ल माइलीहरू सबैजना आउनु होला, ल माइली साइली सबैजना रमाइलो गर्नुपर्छ। ल है माइली गते, ल सबैजनालाई गुड नाइट।
अनि चङ्गो या।
ल ल
ल हाम्रो हजुरआमा नि आउनुहोस् ल, लासो मम लासो ल।
लसो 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 लसो।